नमस्ते। वरिष्ठ हाडजोर्नी विशेषज्ञ प्राध्यापक डाक्टर गोविन्द केसी सरले टिचिङ अस्पतालमा छैटौँ पटक अनसन सुरु गर्नुभएको आज सातौँ दिन बितिसकेको छ। तर पनि सम्बन्धित निकायका कुनै पनि व्यक्तिहरूबाट अथवा भनौँ सरकारबाट कुनै किसिमको यसप्रति सुनवाई अथवा ध्यानाकर्षण नभएको जस्तो देखिन्छ। यस सन्दर्भमा विभिन्न जनताहरूमा विभिन्न भ्रमहरू व्याप्त छन्। विभिन्न यो आन्दोलन के का लागि हो, किन पटक पटक अनसन, किन पटक पटक सरले अनसन बस्नु परेको छ भन्ने कुराहरू चाहिँ बुझाउन सकिएको छैन। यसै सन्दर्भमा मैले आज सरका निकटतम सहयोगी तथा सरका विभिन्न पहिलाका आन्दोलनहरूमा एकदमै अमूल्य भूमिका निर्वाह गर्नुभएका तथा पहिलाका वार्ताहरूमा वार्ता टोलीका सदस्य डाक्टर जीवन छेत्रीसँग केही कुरा गर्ने जमर्को गरेको छु। जस्तो एउटा धेरै मानिसहरूले सोध्ने गरेको कुरा के छ भने सर धेरै पटक अनसन बस्नुभयो, जस्तो अहिले छैटौँ पटक आमरण अनसन बस्दै हुनुहुन्छ, पटक पटक आमरण अनसन केसका लागि?
अब यसलाई चाहिँ कसरी बुझौँ भने यसमा दुईटा कुराले चाहिँ यसलाई निर्धारित गरेको छ, सर पटक पटक किन बस्नुहुन्छ भन्ने कुरा। पहिलो कुरा त सरको जुन दृढ प्रतिज्ञा हो यो देशको स्वास्थ्य शिक्षा र मेडिकल शिक्षाको क्षेत्रमा सुधार गर्नको लागि जहिले जुनसुकै कदम चालेर भए पनि त्यो सुधार ल्याउँछु भन्ने सरको आफ्नो प्रतिज्ञा एक ठाउँमा छ भने राज्यले चाहिँ पटक पटक सम्झौता गरेर त्यो सम्झौताहरूलाई कार्यान्वयन नगरेर जुन गैर जिम्मेवारीपन देखाएको छ त्यसले गर्दा पनि यसरी पटक पटक बस्नु परेको। खास गरी पहिला चौथो पाँचौँ अनसनसम्म आउँदा जति सम्झौता भएका थिए ती सबै बुँदाहरू कार्यान्वयन गरिदिएको भए सर यसरी बस्नु नै पर्दैन थियो। तर सरकारले पनि गरेन र सरले पनि यसलाई यत्तिकै नछोड्ने। उहाँको त जीवनको पछिल्लो दशक, खास गरी पछिल्लो 7-8 वर्षदेखि सरले पुरै आफ्नो समय अस्पतालको सेवा बाहेक आफ्नो अतिरिक्त समय अनि त्यसबाहेक पटक पटकको अनसन, त्यसबाहेक सरले जति सरकारसित पनि जति सरकारलाई जति झकझक्याउने काम गर्नुभएको छ, जति लेखहरू लेख्ने र जनचेतना फैलाउने काम गर्नुभएको छ, यो सबै गर्नुभएको छ। त्यसबाट चाहिँ के छ भने सर पनि आफ्नो कदमबाट पछाडि नहट्ने अनि सरकार पनि माग पुरा गर्न विभिन्न कारणहरूले डराउने, गर्न नसक्ने, त्यसले गर्दा चाहिँ यो अनसन पटक पटक हुन गएको।
जस्तो अब देशमा संविधानको लागि भनेर एउटा दौडधुप एकदमै जारी छ। विभिन्न बहानामा विभिन्न सम्प्रदायहरू एक आपसमा आफ्नो हक सुरक्षित गर्न भनौँ न आफ्नो अनुकूलको संविधान बनाउन लागिरहेको बेलामा सर अनसन बस्नु उपयुक्त हुन्थेन भनेर भन्छन् कतिपय आलोचकहरूले। विगतका अनसनहरूभन्दा अहिलेको अनसन के रूपमा फरक छ र अहिले नै बस्नुपर्ने बाध्यात्मककारी अवस्था चाहिँ किन छ?
अब यो प्रश्नका चाहिँ दुईटा कम्पोनेन्ट छन्। पहिलो कुरो त के भने देशमा अहिले यो अन्यलको अवस्थामा सर किन अनसन बस्ने भन्ने प्रश्न छ। त्यो केही हदसम्म जायज पनि हो, त्यो हामीले कति बुझाउन नसकेको पनि हो र त्यो बुझाउने चाहिँ हामीले जति अवसर आउँछन् त्यतिमा चाहिँ हामी बुझाउँदै जाने पनि छौँ। अब यसमा के छ भने देशमा जुन अहिले अन्यल छ, संविधान निर्माणको चटारो छ, त्यो संविधान भनेको केही वर्षको लागि मात्रै नहोस्, केही दशकको लागि मात्रै नहोस्, सधैँभरिको लागि हुने गरी आओस् भन्ने हामी सबैको कामना छ, सरको पनि त्यही छ। तर त्यति हुँदाहुँदै अर्को महत्त्वपूर्ण कुरा के भने जस्तो कि अहिले राज्यले अब बन्दै गरेको संविधानको मस्यौदामा स्वास्थ्य र शिक्षा मानिसका नैसर्गिक अधिकार हुन् भनेर एक लाइन लेखिएको छ, त्यसलाई सैद्धान्तिक रूपमा व्याख्या पनि गरिएको छ। तर त्यो कसरी त राज्यले सरकारी स्कुलमा खालि पार्टीका कार्यकर्ता मात्रै भर्ती गर्ने, उनीहरूले त्यही कारणले उनीहरू चाहिँ पार्टीप्रति जवाफदेही हुने, आफ्नो कामप्रति जवाफदेही नहुने, स्कुलप्रति जवाफदेही नहुने, जसले गर्दा चाहिँ गुणस्तर खस्कँदै जाने। त्यस पछाडि जो विपन्न समेत जो बाबुआमा छन् उनीहरू चाहिँ निजीमा पढाउन बाध्य हुने, निजीको क्वालिटीमा कम्प्रोमाइज उत्तिकै छ, फेरि त्यसमा पनि निजी हुँदैमा महँगो हुँदैमा शिक्षा गुणस्तरीय छ भन्ने पनि छैन। अर्कोतिर स्वास्थ्यमा सीमित जति थोरै जनसङ्ख्यालाई जुन सरकारी अस्पतालहरूले सेवा दिइरहेका छन् त्यसको सेवा स्तर चाहिँ गिर्दै जाने, त्यसमा पनि राजनीतिक दलहरूलाई भागभन्डा चाहिएर उनीहरूले आफ्नो कार्यकर्ता भर्ती गर्ने, त्यसलाई चाहिँ उनीहरूले आफ्नो कमाइ खाने भाँडो मात्रै बनाउने, खालि ठेक्कापट्टा गर्दा चाहिँ कसरी गुन्डागर्दी गरेर कसरी आफ्नो पार्टीलाई धनी बनाउन सकिन्छ भन्ने सोच्ने, अनि तिनीहरूको सेवा चाहिँ खुम्चिँदै जाने। अनि अर्कोतिर निजीमा सेवा निकै महँगो हुने र अहिले त अझ कम्प्लिकेसन के आइदियो भने त्यो सेवाको गुणस्तरमा पनि प्रश्न चिन्ह हो। यो अवस्थामा नयाँ संविधानमा जेसुकै लेखिए पनि त्यसले मानिसलाई न गुणस्तरीय शिक्षा दिन्छ न गुणस्तरीय र सुलभ स्वास्थ्य सेवा दिन्छ। त्यसो हुनाले वास्तवमा भन्ने हो भने जुन हाम्रो लडाइँ छ, गोविन्द केसी सरको नेतृत्वको जुन लडाइँ छ त्यो नेपालको दीर्घकालको लागि संविधानमा जे लेखिन्छ नि त्यसको चाहिँ कार्यान्वयन पक्ष सबल होस्, त्यो कार्यान्वयन गर्न इमान्दार छौँ भनेर राज्यले सन्देश दियोस्। कार्यान्वयनका एक दुईटा चरण अहिले गर्न सकिने काम अहिले गरोस् र पछि गर्न सकिने काम चाहिँ हामी इमान्दारीपूर्वक गर्न सक्छौँ है भनेर सन्देश दियोस्। त्यति मात्रै भयो भने हामीलाई अहिले त्योभन्दा बढी केही चाहिएको पनि छैन। र यो कुरा याद राखे राम्रो कि अहिले देशका विभिन्न सम्प्रदाय, जातीय, क्षेत्रीय, भौगोलिक समूहहरूलाई जसरी न्यायको प्रत्याभूति दिलाएर शान्ति र अमन चैन कायम हुने गरी नयाँ संविधान दिनु जति आवश्यक छ, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत जुन कुराहरू छन् जसको अभावमा यो प्रतिस्पर्धी विश्वमा खास गरी नयाँ पुस्ताले प्रतिस्पर्धा गर्न सक्दैन, टिक्न सक्दैन, राम्रोसँग गर्न सक्दैन भने त्यो अवस्था हाम्रो लागि सधैँभरिको लागि दुःखदायी हुनेछ। यो एउटा कुरा थियो भने अर्को कुरा चाहिँ के थियो भने जुन अहिले यो बदमासी भइरहेको छ, यो बदमासी हुने चाहिँ एउटा सिजन हुन्छ। त्यो खास गरी नयाँ भर्ना हुने बेलामा, योभन्दा अगाडि पनि नयाँ सम्बन्धन लिन चाहिँ नयाँ भर्ना हुने सिजन अगाडि चाहिँ यो सबै चलखेल हुने गर्थ्यो। यसपालि पनि अब नयाँ सेसन सुरु हुनेवाला छ। कसै गरिकन अब अहिले जुन यो सुधारको प्रक्रिया छ यसलाई केही महिना धकेल्यो भने यो प्रक्रियालाई नै अवरुद्ध गर्न सकिन्छ कि भनेर एउटा पक्ष लागेको छ। हो, त्यो हुनाले चाहिँ अहिले देशको असहज परिस्थितिको बावजुद पनि अहिले यो आन्दोलन गरेर सर बस्नु परेको चाहिँ त्यो कारणले पनि हो।
जस्तो जीवन दाइ, जस्तो अब सरले पनि एउटा के भन्ने गर्नुभएको भन्दाखेरि मानिसहरू आफ्नो निज स्वार्थको लागि, आफ्नो प्रान्तको लागि अथवा केही समुदायको लागि लडिरहेछन् भने म चाहिँ समग्र 3 करोड नेपाली जनताको लागि सबैको स्वास्थ्यमा समान पहुँच होस्, सबैले स्वास्थ्यमा पहुँच पाउन् भनेर लडिरहेको छु भनेर भन्नुभएको छ। अनि सरले मूलभूत रूपमा उठाउनु भएको यसपालिको अनसनमा मूलभूत रूपमा उठाउनु भएको माग चाहिँ माथिमा प्रतिवेदन चाहिँ पूर्ण रूपमा कार्यान्वयन होस्, होइन, अक्षरशः कार्यान्वयन होस् भनेर भन्ने छ। जस्तो अब माथिमा प्रतिवेदन सरकारले एक त पहिला सार्वजनिक गर्ने आलटाल गर्यो, अनि पछि आएर अलिअलि केही केही सानातिना मुद्दाहरू समाधान गरे जस्तो, लागू गरे जस्तो गरेर पुरै कार्यान्वयन गरे भनेर अफवाह फैलाउने जस्तो काम गरेको छ। अब यसमा कतिपय आलोचकहरूले के पनि भन्ने गरेका छन् भने माथिमा प्रतिवेदन एकदमै आदर्शवादी भयो, एकदमै अव्यवहारिक भयो, यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न गाह्रो छ भन्ने जस्ता कुराहरू छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
यस्तो प्रश्न मैले पनि पटक पटक सुनेको छु, औपचारिक अनौपचारिक रूपमा धेरै मानिसहरूले यो कुरा भन्नुभएको छ। उहाँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न के भने उहाँहरूले भन्नुहुन्छ यो नेपालको लागि आदर्शवादी भयो, अमेरिका अथवा उत्तर के अरे पश्चिम युरोप अथवा उत्तर अमेरिकाको लागि भए चाहिँ ठिकै थियो, नेपाल जस्तो देशको लागि भएन कि भन्नुहुन्छ। मेरो एउटा प्रश्न के भने चिकित्सक डिग्री छ, लाइसेन्स छ, तर जुन अहिलेको जुन अनियमितता त्यसले गर्दा चाहिँ आवश्यक ज्ञान र सिप छैन। त्यो कारणले बिरामी तलमाथि भयो, मर्यो अथवा अपाङ्ग भयो, अङ्गभङ्ग भयो, रोग लामो समयसम्म बल्झियो, दुःख पायो, उसको चाहिँ 1-2 हजारले हुने ठाउँमा 1-2 लाख खर्च भयो। त्यो भयो भने बिरामीलाई, आम मानिसलाई जुन पीडा हुन्छ त्यो नेपालमा र अमेरिकामा के फरक हुन्छ? नेपालमा र युरोपमा फरक हुन्छ? यदि त्यो उयो हुन्छ भने त्यसमा हामीले माथिमा प्रतिवेदनले नेपालमा जुन गुणस्तरीय चिकित्सक बनाउने भिजनसहित जे सुझाव ल्याएको छ नि त्यसलाई हामीले आदर्शवादी भन्नुको कुनै पनि तुक छैन। त्यो एकदमै यथार्थवादी हो र नेपाल जस्तो समाजमा त झन् त्यो नभई नहुने हो। त्यो नभई नहुने किनभने नेपालमा जुन अहिले नियामक निकायहरू छन्, नेपाल मेडिकल काउन्सिल छ, विश्वविद्यालयहरू छन्, उनीहरूले इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निभाएको भए यो अवस्था आउँदैन थियो, माध्यम प्रतिवेदन कार्यान्वयन नै हुनु पर्दैन थियो। अहिले जुन विद्यमान नियम कानुन छन् तिनको दुरुपयोग गरेर राजनीतिक दलहरूले आफ्नो कार्यकर्तालाई हो आफ्नो कार्यकर्ताहरूको भर्ती केन्द्र नबनाइदिएको भए के हुन्थ्यो? यो भद्रगोलको स्थिति नै आउने थिएन। त्यसो हुनाले चाहिँ के छ भने हामी कहाँ स्थिति यति धेरै बिग्रिसकेको छ कि अहिले जुन कायम संरचना छ नि, नेपाल मेडिकल काउन्सिल विश्वविद्यालयहरू, तिनीहरूलाई राजनीतिक दलहरूले राजनीति यति धेरै घुसाए, राजनीति पनि राम्रो राजनीति भयो त हुन्थ्यो, त्यो राजनीति आफैमा विकृत, भ्रष्ट र अपराधीकरण भएको राजनीति, त्यसले गर्दा जुन ध्वंसको स्थिति छ अहिले चाहिँ खास भन्ने भने ध्वस्त भएको अवस्था छ, खास गरी यो गुणस्तर। अनि हो यो अवस्था भएको हुनाले नै तिनलाई अचानक एउटा सक थेरापी भन्छ यो मेडिसिनमा, हो त्यो सक थेरापी जस्तो उपचार चाहिएको हुनाले नै सरले विगतदेखि माग राख्नुभएको र माथेमा समितिको कार्यदल बनेको हो। त्यसो हुँदा चाहिँ माथेमा कार्यदलको जुन प्रतिवेदन छ त्यो आदर्शवादी पटक्कै छैन, त्यो पुरै यथार्थवादी छ, त्यो कार्यान्वयन गर्न सम्भव पनि छ। खालि अहिलेको समस्या भनेको जसले कार्यान्वयन गर्नुपर्ने हो त्यो राज्यमा इच्छा शक्तिको अभावको कारणले राज्यले गर्न पछि हट्ने अनि बहाना चाहिँ के बनाउने भने त्यसलाई आदर्शवादी भन्ने भएको त्यति मात्रै हो।
जस्तो माथिमा प्रतिवेदन यदि कार्यान्वयन भयो भने र सरकारले उठाउनुभएका के अरे भनौँ न केसी सरले उठाउनुभएका मागहरू मूलभूत रूपमा अथवा पूर्ण रूपमा सम्बोधन भयो भने र सरकारले त्यही अनुसारको माथिमा प्रतिवेदनले सुझाव अनुसारको एउटा स्वास्थ्य नीति लिएर अगाडि बढ्यो भने यसबाट कसलाई फाइदा हुन्छ?
एकदमै सरल भाषामा भन्नुपर्दा यसको सबैभन्दा ठुलो फाइदा हुने भनेको आम नेपाली जसले चाहिँ स्वास्थ्य सेवाको लागि नेपालभित्रका अस्पताल जानुपर्छ, नेपालभित्रका डाक्टरलाई देखाउनुपर्छ। यो मैले किन भन्दैछु भने ती राजनीतिक दलका नेताहरू जसले बदमासी, जसले अपराध गरेका छन् र जसले यो गुणस्तर चाहिँ ध्वस्त बनाउन सहयोग पारेका छन्, उनीहरूलाई चाहिँ कस्तो अवस्था छ भने उनीहरूलाई थाहा छ हामीले अवस्था बर्बाद पारेका छौँ भने। त्यसो हुँदा उनीहरूले नेपालभित्रको चिकित्सक र नेपालभित्रको अस्पतालमा विश्वास नभएर उनीहरू बाहिर गएको, टोकियो गएको, सिङ्गापुर गएको, न्युयोर्क गएको हामीले देखेका छौँ। तर सबै नेपालीलाई त त्यो सम्भव छैन। कति नेपालीले त अहिले प्राथमिक स्वास्थ्य सेवा समेत पाएका छैनन् भने 95देखि 98% नेपालीहरूलाई त आफू स्वास्थ्यको लागि चाहिँ नेपालभित्रकै चिकित्सकसँग नेपालभित्रको अस्पतालमा लिनुपर्छ। त्यसो हुँदा यहाँबाट उत्पादन हुने चिकित्सक जसले पछि गएर सेवा गर्ने हुन् उनीहरूको गुणस्तरमा सुधार भयो, उनीहरूसित ज्ञान सिप राम्रो भयो, उनीहरूले रोग राम्रोसँग पत्ता लगाउन सक्ने भए, उनीहरूले राम्रोसँग उपचार गर्न सक्ने भयो भने सबैभन्दा फाइदा भनेको आम मानिसलाई हुन्छ। तर एकदमै दुःख साथमा एउटा कुरा के भनिदिउँ भने जुन यो परिणाम हो नि यो देखिने चाहिँ समय लाग्छ, किनभने अहिले सुधार गऱ्यो भने अब भर्ना भएका विद्यार्थीहरूले मात्रै त्यसको लाभ लिन्छन् अनि उनीहरू चाहिँ पास भएर अनि काम गर्न गएपछि मात्रै हो। दुःखद कुरो के छ भने विगत दशकमा जति अनियमितता भयो त्यसले गर्दा जुन 10 जना 20 जना विद्यार्थी पढाउने क्षमता भएका अथवा त्यही पनि नभएका ठाउँमा 150सम्म विद्यार्थी पढाएर जुन गुणस्तरमा सम्झौता भएको छ ती चिकित्सकहरू अहिले अब अभ्यासमा छिरेपछि उनीहरूले कम्तीमा आधा शताब्दी आउँदो 50 वर्षसम्मको लागि चाहिँ हामीले देशको लागि त्यति बर्डन भन्छ नि जुन यो गुणस्तर नभएको चिकित्सकहरू आउने अवस्था त्यति छ भने यो बिचमा पनि अब सुधार भएर आयो भनेर 5-6 वर्षमा गुणस्तरीय चिकित्सकहरू आउने भयो भने चाहिँ त्यसको प्रभाव त सुरु हुन्छ। तर हामीले जुन यो विगत दशकमा जुन खराब कुराहरू सिर्जना भयो, खराब पद्धति जुन बस्यो, त्यसको जुन क्षति छ समाजलाई आम रूपमा, त्यसलाई चाहिँ पुरै हामी कटेर जान चाहिँ आधा शताब्दी लाग्ने देखिन्छ। यद्यपि अब अहिले सुधार भएर त्यो प्रक्रिया थालियो भने आउँदो 5-6 वर्षदेखि चाहिँ गुणस्तरीय चिकित्सकहरू आउने र सेवामा सुधार हुने सम्भावना रहन्छ। त्यो एउटा कुरा छ। अनि त्यसबाहेक चाहिँ अर्को पक्ष यो आन्दोलनमा प्रत्यक्ष लाभान्वित हुने भनेको मेडिकल विद्यार्थी जो अहिले पढिरहेका छन्, जसको अहिले सुधार भयो भने अझै पनि विभिन्न वर्षमा भएका विद्यार्थीहरू उनीहरूलाई जस्तो कि अहिले जहाँ 150 जना राखेर भेडा बाख्रा चाहिँ पढाएको छ, उनीहरूलाई 40-50 जनाको सेक्सनमा राखेर पढायो, ह्यान्ड्स अन ट्रेनिङ राम्रोसँग दियो कक्षा कोठामा। अनि त्यस पछाडि यो फ्याकल्टीहरू चाहिँ अहिलेको जस्तो खडे बाबा नक्कली फर्जी फ्याकल्टी राख्न छोडेर वास्तवमा राम्रो पढाउन सक्ने चिकित्सकहरू ल्यायो, पढाइदियो, अनि त्यस भौतिक पूर्वाधार आवश्यकता अनुसार ल्याइदियो भने उनीहरूलाई पनि फाइदा हुन्छ। उनीहरूले डिग्री र लाइसेन्स मात्रै होइन कि ज्ञान र सिप पनि पाउँछन्, जसले गर्दा उनीहरूले भविष्यमा रोजगारीमा समस्या भयो देशमा धेरै चिकित्सक भएर भने शोधतिर अनुसन्धानतिर गएर त्यसरी झन् अझ राम्रो गर्ने सम्भावना पनि रहन्छ गुणस्तरमा सुधार भयो भने। र अर्को यसको तेस्रो पक्ष भनेको फाइदा हुने भनेको अभिभावकहरू जसले आफ्नो जीवनभरको कमाइलाई आफ्नो छोरा या छोरीको पढाइको लागि खर्च गरिरहेका छन्, तीमध्ये कति धेरै अभिभावकको अहिले बिचल्ली भइरहेको छ। खास गरी केही मेडिकल कलेजहरू हाम्रो नियामक निकायहरूको अदूरदर्शिता मन परी यसले गर्दा चाहिँ अहिले कति डुबिसके, कति डुब्ने क्रममा छन्, कति अहिले ठप्प छन्। त्यसले गर्दा अभिभावकहरूमा जुन अन्यल छ त्यसको त्यो अवस्थाको पनि अन्त्य भएर लगानी गर्ने अभिभावकको लगानी सुरक्षित, विद्यार्थीको भविष्य सुरक्षित र आम मानिसको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा पाउँदाखेरि चाहिँ नेपालमा बनेको, नेपालमा पढेको चिकित्सक छ, नेपालको अस्पताल छ भने आँखा चिम्लेर गएर सेवा लिए हुने अवस्था चाहिँ हामीले सिर्जना कम्तीमा अबको एक दशकपछि चाहिँ अहिले सुधारको प्रक्रिया थालियो भने एक दशकमा त्यस्तो विश्वासको वातावरण चाहिँ हामी फेरि ल्याउन सक्छौँ र त्यो भयो भने चाहिँ दीर्घकालसम्म नेपालमा जुनसुकै व्यवस्था रहे पनि, संविधानले शान्ति र स्थिरता ल्याए पनि, अवस्था अझ बिग्रेर अस्थिरता भएको अवस्थामा पनि, कुनै पनि अवस्थामा मानव जीवन अमूल्य हुन्छ। त्यो अमूल्य जीवनलाई कायम राख्ने, त्यसलाई अकाल रोग र मृत्युको शिकार हुन नदिने जुन यो चिकित्सकहरूको भूमिका छ त्यसलाई उ गरेर त्यसलाई कायम राखेर दीर्घकालमा चाहिँ त्यसले समग्रमा नेपाललाई त्यसरी फाइदा पुग्छ।
जस्तो यो यता केसी सर माथि प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ भनेर लडिरहनु भएको छ र यसै बिचमा कतिपय प्राइभेट मेडिकल कलेजका सञ्चालकहरू अथवा प्राइभेट मेडिकल कलेजहरू प्रशस्त खोल्न पाउनुपर्छ, कुनै त्यसमा रोकटोक हुनुहुन्न, यसले अर्थतन्त्रमा सहयोग पुग्छ भन्नेहरू चाहिँ के भन्छन् भन्दा, जस्तो तपाईँले भन्नुभयो कि विद्यार्थीहरूलाई प्रत्यक्ष लाभान्वित हुन्छन् यदि माथेमा कार्यान्वयन भयो भने भन्ने कुरा। जस्तो अब माथेमाले तोकेको जस्तो सिटको हदबन्दी भयो भने धेरै विद्यार्थी पढ्न पाउँदैनन् अथवा कतिपयले चाहिँ मेडिकल कलेज सञ्चालन गर्नै सम्भव हुँदैन त्यो तरिकाले भनेर भन्छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यो चाहिँ कस्तो हुन्छ भने हामीले धेरै कुरा हेर्दा वर्तमानमा उभिएर अहिले जस्तो स्थिति छ त्यो हेरेर अनि भविष्यमा के होला भनेर आकलन गर्ने हो। स्थिति कस्तो छ अहिले भने माथेमा प्रतिवेदनले पनि मोटामोटी यसको हिसाब किताब गरेको छ। त्यो भनेको के भने अहिलेको जुन दरमा चिकित्सकहरू नेपालमा उत्पादन हुँदै जाने र चिकित्सकको खपत हुने अथवा उनीहरूको रोजगारी सिर्जना हुने दर पनि अहिलेको जस्तै रहने हो भने सन् 2031 सम्म पुग्दा चाहिँ 20,000 चिकित्सक बेरोजगार हुने भन्ने चाहिँ आँकडा आएको छ। यो चाहिँ कुनै अनुमानको भरमा आएको होइन। अहिले चाहिँ कति चिकित्सक निस्किन्छन्, ठ्याक्क भर्ना भएका विद्यार्थी कति छन्, वार्षिक रूपमा कति निस्किन्छन्, त्यो सबै हिसाब गरेर निस्केको र त्यसबाहेक चिकित्सकको रोजगारी पनि जुन गतिमा अहिलेसम्म सिर्जना भइरहेको छ त्यो हेरेर वास्तवमा त्यो 20,000 को आँकडा पनि त्यति यथार्थपरक छैन। कसरी छैन भने नेपालमा अहिले झन्डै 15-20% मानिस बस्ने सहरी क्षेत्रमा चाहिँ 80 देखि 90% चिकित्सकहरू छन्। बाँकी ठुलो भौगोलिक क्षेत्रमा चिकित्सक छैनन्। किन छैनन्? कारण धेरै छन्, तर त्यसको प्रमुख कारण चाहिँ चिकित्सा शिक्षा महँगो छ, जसले गर्दा चाहिँ अब चान्चुन 1 करोड खास गरी विशेषज्ञ तहको लागि र एमबिबिएस मात्रै अथवा बिडिएस मात्रै हो भने 50 लाख चान्चुन। त्यति गरेको चिकित्सकले गाउँमा गएर थोरै जनसङ्ख्या भएको ठाउँमा सेवा गरेर बस्ने त्यो व्यवहारिक रूपमा सम्भव हुँदैन। त्यस्तो मान्छे अपवादको रूपमा हुन्छन्, हुनुपर्छ, हुनु राम्रो हो। मानव सेवा गर्ने र आफ्नो केही निजी लाभ केही नगरेर नै सेवा गर्ने मान्छे भए त अति राम्रो हुन्थ्यो हामीलाई, तर व्यवहारिक रूपमा सबैले त्यसो गर्न सम्भव छैन। त्यो भनेको यो चिकित्सा क्षेत्रको मात्रै समस्या होइन, त्यो भनेको समग्रमा हाम्रो आर्थिक र सामाजिक जुन अवस्थामा हामी अहिले छौँ नि, हाम्रो अर्थतन्त्र जस्तो छ, समाज जस्तो छ, त्यसको चाहिँ प्रतिबिम्ब त्यो हो कि हामीले चिकित्सकलाई 1 करोड लगाएर पढ अनि गाउँमा गएर 10,000 20,000 कमाएर बस, अनि त्यस पछाडि बचाउन केही पनि नहौ, अनि त्यो जीवनस्तर पनि सहरमा हुर्क्यो बढ्यो भने पनि फेरि गाउँको जस्तो बनाएर त्यसरी बस भनेर जुन भन्ने कुरा छ त्यो व्यवहारिक रूपमा सम्भव नभएको हुनाले नै चिकित्सकहरूको भौगोलिक वितरण चाहिँ एकदमै भयावह छ, वास्तवमै भयावह छ। र डाक्टर गोविन्द केसीले बारम्बार भन्नुभएको त्यही चिकित्सकहरूको वितरण समुचित होस्, इभन मेडिकल कलेजहरू पनि अहिले जस्तो एउटा दुईवटा सहरमा मात्रै नबसेर टाढासम्म जाउन् भनेर जुन सरले भन्नुभएको थियो, हो यो तथ्यलाई चाहिँ विचार गर्ने हो भने अहिलेको जस्तै अवस्था रहने र चिकित्सक गाउँ जाने अवस्था नरहने हो भने 2031 सम्म 20,000 होइन कम्तीमा 30,000 चिकित्सक बेरोजगार हुनेछन्। तर यो भनेको एउटा प्रोजेक्सन मात्रै हो, व्यवहारिक रूपमा चाहिँ त्यसो हुने छैन। खास गरी निजी मेडिकल पक्षको कोही महानुभावहरूले यो सो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई म के भनौँ भने दीर्घकालमा उहाँहरूलाई पनि माथेमा प्रतिवेदन कार्यान्वयन नहुँदा भन्दा कार्यान्वयन हुँदा धेरै गुणा फाइदा छ। किनभने एउटा भनाइ छ नि, एकजनालाई सधैँभरि मूर्ख बनाउन सकिन्छ, सबैजनालाई एकचोटि मूर्ख बनाउन सकिन्छ, तर सबैजनालाई सधैँभरि मूर्ख बनाउन सकिँदैन। त्यो भनेको के भने अहिले चाहिँ 50-55 लाख स्नातक तहको लागि, त्यस पछाडि फेरि त्यही अथवा त्योभन्दा धेरै स्नातकोत्तर तहको लागि 10 वर्षको समय त्यति खर्च गरेर चिकित्सक बनाउँदै जाने अनि तिनको लागि चाहिँ उचित रोजगारी चाहिँ नहुने भने 1-2 वर्षपछि चिकित्सा पढ्न को आउने? अहिलेको अवस्था रहने। अनि एक त यो गुणस्तरको कारणले पनि बदनाम हुँदै जाने, अनि अर्कोतिर रोजगारीको अवस्था अझ खस्कँदै जाने, भोलिन्टियर गर्ने अथवा पुरै बेरोजगार भएर बसेका चिकित्सकहरू नदेखिएको मात्रै हो, अहिले नै उल्लेख्य मात्रामा छ।
त्यो चाहिँ त विस्फोट हुनेवाला छ 1-2 वर्षमा। खास गरी एक वर्षमा 2000 3000 डाक्टर निस्किने अवस्था त नेपालमा अहिलेसम्म आएको छैन। त्यो जति ब्याचले त्यो लिए त्यो ब्याचहरू त अहिले पास हुन बाँकी नै छ। त्यो अवस्था आएपछि 2-3 वर्षमा के देखिन्छ भने यो सबै यथार्थ बुझेपछि अभिभावकले चिकित्सा पढाउनु पनि नपठाउने, विद्यार्थी पढ्न पनि विद्यार्थीको चोइसमा पनि नपर्ने। त्यसो हुँदा चाहिँ त्यो अवस्थामा चाहिँ नेपालमा मेडिकल शिक्षा एकैचोटि धराशायी भएर जाने। यो कुरा मैले अहिले होइन, सरको तेस्रो चौथो अनसनको बेलामा 2012तिर मैले यो कुरा पहिला भनेको पनि छु, लेखेको पनि छु। त्यसो हुँदा यो बिजनेसलाई चाहिँ सस्टेनेबल बनाउने हो भने तत्कालीन इच्छा हेरेर तत्काल चाहिँ कस्तो अवस्था छ नि, यो नेटवर्किङ व्यवसाय हुन्थ्यो पहिला, युनिटीले गर्थ्यो, पछि के के भएर उहाँहरू पछि अन्ततः पक्रिनु भयो। अहिलेसम्म नेपालमा मेडिकल शिक्षाको जुन मोडेल छ नि त्यो त्यही नेटवर्किङ जस्तै छ। पहिले एमबिबिएसमा धेरै विद्यार्थी भए, त्यस पछाडि धेरै एमबिबिएस भए पिजी पढाउनु पऱ्यो भनेर गुणस्तर बिना अनि के अरे यो स्नातकोत्तर विशेषज्ञता तहको उस्तै भद्रगोल पाराले एकजना पढाउन नमिल्ने ठाउँमा 40-42वटा सिट दिएँ। अनि त्यस पछाडि ल है अब डाक्टर त धेरै निस्क्यो, अब यिनलाई जागिर दिनु पऱ्यो, यो बेरोजगार भयो भने फेरि नयाँ मेडिकल कलेज खोल्ने। अहिलेसम्म चाहिँ हाम्रो जुन निजी मेडिकल क्षेत्र छ नि, निजी क्षेत्र जसले मेडिकल कलेजहरूमा लगानी गरिरहेको छ, उहाँहरूको रवैया यस्तो किसिमको देखिएको छ। त्यो त समस्याको समाधान होइन नि। त्यो कस्तो समस्या, त्यो त कस्तो समाधान भयो भने देशमा लोड सेडिङ चाहिँ एकदम धेरै भयो। त्यसभन्दा चाहिँ सरकारले चाहिँ अब सब्सिडाइज गरेर देशभरि इन्भर्टर, सबजनालाई इन्भर्टर वितरण गरौँ भनेर के हुन्छ अनि त्यसले त समस्यालाई झन् बल्झाउँछ। अहिले हामीले चिकित्सकहरू बेरोजगार भए भनेर चाहिँ गर्नुपर्ने के, हामीले स्वास्थ्य सेवालाई देशको विकटभन्दा विकट ठाउँसम्म, ग्रामीण क्षेत्रसम्म पुर्याएर, चिकित्सकलाई त्यहाँ पुर्याएर, जहाँ मान्छेले स्वास्थ्य पाएका छैन त्यहाँ स्वास्थ्य दिनुपर्ने हो। त्यसको लागि त के गर्नु पर्यो, सुलभ र सस्तो बनाउनु पर्यो चिकित्सा शिक्षालाई। त्यो भयो भने मात्रै बल्ल डाक्टर पठाउन सजिलो हुन्छ। त्यसको उल्टो हाम्रो निजी क्षेत्रले त कस्तो मोडालिटी ल्याइरहेछ भने त्यो भयो चिकित्सक बेरोजगार हुने भयो, तिनीहरूलाई जागिर दिनु पर्यो। त्यसको लागि के गर्नु पर्यो, अझ धेरै मानिसलाई चाहिँ यो चिकित्सा शिक्षामा रोजगारीको त्यस्तो भयावह अवस्था हुँदा हुँदै तानौँ र उनीहरूलाई पढाउने नाममा मेडिकल कलेजहरू बढाउँ, भएका मेडिकल कलेजहरूको सिट थपौँ, नभएका मेडिकल कलेजहरू खोलौँ। हो, यो भनेको गलत मोडालिटी हो र त्यसरी चाहिँ भविष्य एकदमै अन्धकार छ। त्यसो हुँदा मैले भन्न खोजेको चाहिँ निष्कर्षमा के भने यो आन्दोलनमा वास्तवमा दीर्घकालसम्म हेर्ने हो भने पक्ष र विपक्ष नै छैन। यदि विपक्ष कुनै छ भने चाहिँ त्यो निहित स्वार्थ भएका दिन एक दिन एक रातमै करोडौँ कमाउनु पर्ने जो राजनीतिज्ञहरू छन्, भ्रष्ट राजनीतिज्ञहरू जसले कमिसन लिन्छन्, जसले कमिसन लिएर भागभन्डा गरेर नियामक निकायहरूमा नियुक्ति गर्छन्, जसलाई भोलि मन्त्री पद गएपछि के हुन्छ, देशको भविष्य के हुन्छ त्यसको मतलब पनि छैन। उनीहरूले करोडौँ अरबौँ आर्जन गर्छन्, भोलि त्यो पनि खर्च गर्नु पनि पर्दैन। राज्यको ढुकुटीबाट लुट मचाएर उनीहरू विदेश गएर उपचार लिन्छन्। उनीहरूलाई चाहिँ न हाम्रो स्वास्थ्य सेवाको गुणस्तरसित मतलब छ, न विद्यार्थीको भविष्यप्रति, न अभिभावकहरूको लगानी डुब्ने कुराप्रति। हो, हाम्रो अहिलेको यो लडाइँमा विपक्षी भनेको उनीहरू मात्रै हो। उनीहरू र उनीहरूका कार्यकर्ताहरू जसले चाहिँ नियामक निकायमा चाहिँ बिना योग्यता, बिना न्यूनतम योग्यता जसले चाहिँ नियामक निकायहरू ओगटेर आफ्नो पार्टी कार्यकर्ता व्यवस्थापन मात्रै गर्दाखेरि उनीहरू चाहिँ त्यहाँ गएर जुन आशीर्वादको रूपमा गरिरहेछन्, हो उनीहरू चाहिँ यो आन्दोलन विपक्षी हुन्। होइन भने जुन निजी क्षेत्र छ, व्यवसाय मात्रै गरेर त भएन नि, व्यवसाय त के हुनु पर्यो, दिगो हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो। हो, त्यो सस्टेनेबल मोडेलमा जाने हो भने चाहिँ माथिमा प्रतिवेदन अहिले कार्यान्वयन गर्यो भने फेरि पछाडि फर्केर जुन मैले अघि भने नि विद्यार्थी नआउने र यो धराशायी हुने अवस्था त्यो भोग्नुपर्ने छैन। र त्यसो हुँदा चाहिँ यो कुरा यति कुरा बुझाउन सक्ने र बुझ्ने हो भने यो लडाइँमा हामी सरकारमा पनि सुधार चाहने पक्ष, मेडिकल विद्यार्थी, रेजिडेन्टहरू, चिकित्सकहरू, आम बिरामी र स्वास्थ्यकर्मी, अनि त्यस पछाडि र विद्यार्थी र अभिभावक, यति सबै चाहिँ एकतिर छौँ। र जुन अहिलेको यथास्थितिलाई भजाएर जुन आफ्नो व्यक्तिगत स्वार्थ मात्रै पुरा गरेका छन्, हो ती मान्छेहरू चाहिँ हाम्रो विपक्षमा छन्। उनीहरूले मात्रै आन्दोलनमा डराउनुपर्छ, बाँकी कसैले चाहिँ यसलाई डराउनु पर्दैन। बरु उल्टै यसलाई समर्थन गरेर छिटो सफल बनायो भने चाहिँ दीर्घकालमा सबैको हित हुन्छ।
डाक्टर साहब, जस्तो अब माथिमा प्रतिनिवेदन कार्यान्वयन हुनुपर्छ भन्ने केसी सरको माग छ, यहाँले पनि त्यही हिसाबको कुरा गर्नुभयो। जस्तो कतिपयले जस्तो अब खुला अर्थतन्त्र होइन, खुला उदार अर्थनीति लिएको देशमा अब यो निजी क्षेत्रहरूलाई प्रोत्साहन गर्नुपर्छ, उनीहरूले भनेअनुसार प्राइभेट मेडिकल कलेजहरू चाहिँ प्रशस्तै खोल्नुपर्छ, त्यसले गर्दा चाहिँ देशको अर्थतन्त्रमा टेवा पुग्छ अथवा विदेशी विद्यार्थीहरू विदेशी पैसा लिएर आउँछन्, नेपालमा पैसा भित्रिन्छ भन्ने हिसाबको यो जुन प्राइभेट मेडिकल कलेजका सञ्चालकहरूले अथवा उनीहरूको समर्थन गर्ने राजनीतिज्ञहरूले भनेर जुन प्रचारबाजी गर्ने गरेका छन्, यसमा चाहिँ यहाँको के भनाइ छ?
एकदमै राम्रो प्रश्न। यसमा चाहिँ के छ भने उदार अर्थतन्त्र बारेको मेरो बुझाइ, हाम्रो बुझाइ र राजनीतिज्ञहरू जो हाम्रो विपक्षमा हुनुहुन्छ उहाँहरूको बुझाइ निकै फरक छ। मेरो बुझाइ के भने उदार अर्थतन्त्र भनेको जस्तो कि एउटा फुटबलको खेल भयो भने दुईटा टिम हुन्छ, तिनीहरूलाई बाँध्ने नियमित नियमहरू हुन्छ, त्यो नियम पालन गरेका छ कि छैनन् भनेर हेर्ने रेफ्री हुन्छ। उदार अर्थतन्त्रमा पनि रेफ्रीको भूमिकामा जहिले पनि राज्य हुनुपर्छ। त्यो नेपालको मात्रै कुरा होइन, त्यो संसारभर विगत धेरै शताब्दीमा जहिलेदेखि पुँजीवादको विकास भयो र अहिले चाहिँ उदारवाद हुँदै नव उदारवाद भन्छ, अहिलेसम्म पनि अकाट्य कुरा के हो भने राज्यले रेफ्रीको भूमिका जहिले पनि खेल्नुपर्छ। नेपालको अवस्था कहिले कस्तो छ भने दुईटा टिममध्ये एउटा टिमको आफ्नो मान्छे रेफ्री छ, किनभने उसले चाहिँ दलीय भागबण्डामा त्यो मान्छेलाई नियुक्त गर्छ। अनि त्यो रेफ्रीमा चाहिँ लोकलाज छैन, शरम छैन। उसले के भन्छ, खेल सुरु हुँदा बित्तिकै म एकतिरको चाहिँ 10 जना खेलाडीलाई चाहिँ रेड कार्ड दिन्छु अनि अर्कोतिरको चाहिँ पुरै खेलुन्, उताको किपर मात्रै रहोस्, उसलाई लाज भन्ने कुरो छैन। अनि उसले चाहिँ नियम कानुनको धज्जी उडाएर आफ्नो स्वार्थ अनुकूल गर भन्छ। त्यसको प्रत्यक्ष उदाहरण नेपाल मेडिकल काउन्सिल, काठमाडौँ विश्वविद्यालय जस्ता ठाउँमा जुन दलको टीका लगाएर प्रतिनिधिहरू गए, उनीहरूले अहिलेसम्म प्रमाणसहित बाहिर आइसकेको छ, एकजना विद्यार्थी पढाउन नमिल्ने ठाउँमा 160सम्म विद्यार्थी पढाउने अनुमति दिएका छन्। एकजना विद्यार्थीलाई पोस्ट ग्रेजुएट पढाउन नमिल्ने ठाउँमा 42 जनाको भएको बेला योभन्दा अगाडि काउन्सिल र अख्तियारले फेरि दोहोऱ्याएर निरीक्षणमा सरप्राइज इन्सपेक्सनमा जाँदाखेरि चाहिँ त्यसलाई घटाएर जिरोमा पुर्याएको पनि थियो। हो, यो अवस्थामा नेपालमा चाहिँ यो खुला अर्थतन्त्रको नाममा चाहिँ त्यो के छ भने यो त लुटतन्त्र, अराजकता। यो भनेको अराजकता, यो भनेको उदार अर्थतन्त्र हुँदै होइन। उदार अर्थतन्त्रमा त रेफ्रीको भूमिका राज्य हुनुपर्छ, त्यो रेफ्री भनेको निष्पक्ष हुनुपर्छ। हामीले राज्यले भूमिका खेल्नु पर्यो भनेको राज्यले चाहिँ गएर निजी क्षेत्रको सम्पत्ति हडप आफै चलाऊ भनेर त भनेकै छैन बाबा। त्यो हामीले भन्ने क्षमता पनि राख्दैनौँ, हामीले भनेर पनि हुँदैन। त्यो भनेको चाहिँ हाम्रो क्षमताभन्दा बाहिरको कुरा पनि हो। त्यो इभन नेपालमा मात्रै चाहेर पनि हुँदैन। अहिले यो जुन विश्वभर नै जुन अर्थव्यवस्था छ त्यो अवस्थामा नेपालले अब फेरि फर्केर बन्द अर्थतन्त्रमा पञ्चायतकालमा जस्तो अथवा भारतमा 1991 भन्दा अगाडि जस्तो अथवा सोभियत सङ्घमा जस्तो त्यसो गर्छु, राज्यले नियन्त्रण गर्छु भनेर सम्भव पनि छैन। तर राज्यले निष्पक्ष रेफ्रीको भूमिका चाहिँ निभाउनु पर्यो, हामीले भनेको त्यति हो। र अहिले खास गरी अब यसमा ल्याएर जोड्नु पर्दा माथिमा प्रतिवेदनले जे भनेको छ त्यो भनेको चाहिँ राज्यले रेफ्रीको भूमिका निभाओस् भनेको मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। र त्यो निभाउँदा के हुन आउँछ र व्यवहारिक रूपमा के देखियो भने निजी मेडिकल कलेजहरू अहिलेसम्म जो छन् ती चाहिँ विज्ञहरूको अध्ययनबाट के देखियो भने ती 100 जनाभन्दा बढी विद्यार्थी पढाउनु कुनै पनि योग्य छैनन्, धेरैजसो 50 जना पढाउन पनि योग्य छैनन्, तैपनि न्यूनतम 50 जनासम्म राखेर आवश्यकता अनुसार 100सम्म बढाउने अनि त्योभन्दा बढी नगर्ने। यदि त्यो गर्नु छ भने चाहिँ सेक्सनमा पढाएर त्यसरी गुणस्तर कायम गर्नु भनेको चाहिँ उहाँहरूमा त्यहाँ विज्ञ भएको नाताले उहाँहरूले त्यो सुझाव दिनुभएको हो। र समग्रमा भन्नुपर्दा चाहिँ उहाँहरूको सन्देश चाहिँ के हो भने राज्यले यसलाई यसरी भद्रगोल छोड्नु भएन, राज्यले रेफ्रीको भूमिका खेल्नु पर्यो र त्यो हुनुपर्ने पनि त्यही हो।
विगतका अनसनहरूमा केही दिन गुज्रिसकेपछि र सरको स्वास्थ्य स्थिति नाजुक हुँदै गएपछि चाहिँ रेजिडेन्ट डाक्टरहरूले अथवा देशभरका डाक्टरहरूले आफ्नो अस्पताल बन्द गर्ने अथवा अस्पतालको सेवाबाट बाहिरिने काम हुने र बिरामीहरूले दुःख पाउने अवस्था आउँथ्यो। अहिले पनि आज सातौँ दिन गुज्रिसकेको छ र सरको स्वास्थ्य स्थिति पनि नाजुक, दिन प्रतिदिन नाजुक बन्दै गइसकेको छ। अब यस अवस्थामा अब हस्पिटलहरू बन्द हुने किसिमको स्थिति आउँछ कि आउँदैन?
अब यसमा चाहिँ म त्यसमा आउँदै थिएँ,
र यदि अब हस्पिटलहरू बन्द भए र बिरामीहरूले दुःख पाए भने चाहिँ त्यसको जिम्मेवार कसले लिन्छ?
यो प्रश्नमा म आउँदै थिएँ। योभन्दा पहिला मैले अगाडि भन्दै गरेको कुरा कम्प्लिट गरिहालौँ। अब यो चाहिँ माध्यम प्रतिवेदन सरकारलाई गाह्रो किन भइरहेछ भन्दा चाहिँ एक किसिमका मेडिकल कलेज ती भयो भने मैले भनिहालेँ। अर्को किसिमका मेडिकल कलेजहरू छन् जसले मैले भनिहालेँ 50को पनि क्षमता नभएकाले जसले 150 विद्यार्थी लिइरहेका छन् नि, तिनलाई त डर छ नि। तिनलाई भोलि माध्यम प्रतिवेदनले इभन अधिकतम 100 मात्रै भनेको छैन, त्यस पछाडि इभ्यालुएसन यार्डस्टिक भनेर नेपाल मेडिकल काउन्सिलले यसको आधारमा गर्नुपर्छ भनेर यार्डस्टिकहरू बनाइदिएको छ। त्यसको आधारमा भोलि 150बाट 50मा पुग्यो भने घाटा लाग्ने भनेको तिनीहरूलाई हो।
जसले बदमासी गरेका छन्, जसले जाना जान बदमासी गरेका छन्, जसको नियतमै खोट छ, जसलाई चाहिँ पैसा मात्रै कमाउनु छ, गुणस्तर चाहिँ भाडमा जाओस् भनेर गरेका छन्, हो तिनीहरू र तिनीहरूसित मिलेर अहिलेसम्म मिले मतोमा यो क्षेत्रमा जसले गुणस्तरमा सम्झौता गरिरहेका थिए उनीहरूको दबावको कारणले सरकार अहिलेसम्म हिचकिचाइरहेको मलाई जस्तो मलाई लाग्छ। अब हामी यो पछिल्लो प्रश्नमा आउँ। यसमा चाहिँ के लाग्छ भने यो असाध्यै दुःख लाग्दो कुरा, यसभन्दा अगाडि पनि सरको पाँचौँ अनसनमा पनि के भएको थियो भने हप्ता दिनदेखि झन्डै 8-9 दिनसम्म पनि एकदम सरको अनसन बाहेक अरू कुनै पनि अवरुद्ध नल्याउँदा पनि सरकारले नसुनेपछि बाध्य भएर नेपाल चिकित्सक सङ्घले अन्तिमको एक दिन चाहिँ सेवा अवरुद्ध गर्नु परेको थियो। त्यो असाध्यै दुःखद अवस्था थियो र त्यो चाहिँ बाध्य भएर गर्नु परेको थियो। हुन अब यो बन्द गर्ने जसले पनि बाध्य भएर गरेकै भन्छन्, तर अब यसमा चाहिँ के छ भने सरको अनसन बसेपछि हामीले स्पष्ट देखेकै छौँ अहिले 7औँ दिन, अब 8औँ दिनतिर लागिरहेछ, भोलि 8 दिन हुन्छ। अहिलेसम्म पनि स्वास्थ्य बिरामीको सेवा त के पठन पाठन समेत अवरुद्ध नगरिकन यसरी हामीले सरको नैतिक बलमा मात्रै लडिरहेका छौँ। तर के हुन्छ भने सरकारले यदि साँच्चै बदमासी गरेर गैर जिम्मेवारी पूर्ण गरेर आफूले विगतमा गर्ने बाचा गरेको उसले आफ्नो जिम्मेवारी नै ननिभाएर अझ थप गैर जिम्मेवारीपूर्वक हामी गर्न सक्दैनौँ, बरु चाहिँ डाक्टर गोविन्द केसीको ज्यान गए जाओस् भनेर त्यस्तो असहज स्थिति ल्याउँछ भने त्यो अवस्थामा चाहिँ म केही भन्न सक्दिनँ। र त्यो चाहिँ धेरै हदसम्म रेजिडेन्ट डक्टर्स एसोसिएसन र नेपाल चिकित्सक सङ्घले निर्णय गर्ने कुरा हो। त्यो निर्णय पनि मलाई लाग्छ त्यो सकेसम्म जति सम्भव छ त्यति संयमित भएर सकेसम्म सेवा चाहिँ अवरुद्ध नहुने नै गरी, विरोधका केही स्वरूप भए पनि अवरुद्ध नहुने नै गरी कन आउला भन्ने मलाई अपेक्षा छ। तर यदि गोविन्द सरको स्वास्थ्यमा कुनै तलमाथि पर्ने लक्षणहरू देखिए, सर गम्भीर हुनुभयो, सरलाई आइसियुमा लैजानु पर्ने भयो, सरकारले अझै पनि टेरेन, सरकारले चाहिँ केही छैन यो मान्छे मरे मरोस् भनेर त्यस्तो प्रवृत्ति देखायो भने चाहिँ अवस्था एकदमै असहज हुन्छ र स्वास्थ्य सेवा प्रभावित हुन पनि सक्छ। र त्यो अवस्थाको लागि चाहिँ सरकार, नेपाल सरकार र उसको पछाडि उसलाई चाहिँ जुन जुन जसले त्यो गर्न बाध्य पार्ने जुन खराब तत्त्वहरू छन् उनीहरू चाहिँ जिम्मेवार हुन्छ।
हामी यस कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जस्तो अब यी विविध कुराहरूको माझ केही पक्षहरू यो माथेमा तुहाउन लागि पर्ने र एकजना गोविन्द केसी सर चाहिँ माथेमा कार्यान्वयन हुनुपर्छ भनेर लागि परिरहेको लडिरहेको अवस्थामा चाहिँ अब भावी नेपालको स्वास्थ्य र मेडिकल शिक्षाको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले?
अब मैले देखेको के भने सरकारले चाहिँ यो जति आलटाल गरे पनि यो माध्यम प्रतिवेदनबाट सरकार भाग्न सक्दैन। सरको स्वास्थ्य राम्रै छँदै गऱ्यो भने राम्रो, एकदमै राम्रो, हामीसँग सर पनि स्वस्थ रूपमा हुनुहुन्छ, माग पनि पुरा भयो। अनि त्यस पछाडि त्यसबाहेक यसले चाहिँ देशलाई दीर्घकालमा जति लाभ दिने हो त्यो पनि लाभ दिन्छ। अनि त्यस पछाडि तर त्यो गरेन र सरको असहज अवस्था आयो भने त्यतिखेर बिरामीले पनि दुःख पाउने, अनि त्यस पछाडि सरकारले बाध्य भएर आखिर त गर्न परि नै हाल्छ। अनि त्यसबाहेक सरकारलाई चाहिँ यति नराम्रो हुनेछ कि त्यो अवस्था चाहिँ हामीले अहिले कल्पना गरेका पनि छैनौँ, गर्न पनि चाहन्नौँ, सकभर त्यस्तो नहोस्। र अब अन्तमा चाहिँ म अब यो हाम्रो कार्यक्रमलाई टुङ्ग्याउँ पनि म अन्तमा के भन्छु भने आम रूपमा जसले पनि यो सन्देश सुनिरहनु भएको छ उहाँहरूले यसलाई चाहिँ गोविन्द केसीको आन्दोलन होइन यो भनेर मैले पहिला लेखिसकेको पनि छु। स्पष्ट रूपमा यो गोविन्द केसीको आन्दोलन होइन, यो गोविन्द केसी नेतृत्वको आन्दोलन हो। गोविन्द केसी नेतृत्वमा हामी सबै नेपालीहरूको लागि, खास गरी आम नेपाली जो चाहिँ राज्यले दिने विशेष सुविधाबाट वञ्चित छौँ, जसलाई चाहिँ नेपालभित्रै अस्पतालमा नेपालभित्रका चिकित्सकबाट स्वास्थ्य लिनुपर्छ, उनीहरू सबैको, हामीहरू सबैको स्वास्थ्यको लागि यो लडाइँ हो। र यो गोविन्द केसी नेतृत्वको आन्दोलनलाई हामी सबैले जहाँ जसरी सम्भव हुन्छ, जसरी सक्छौँ त्यसरी सहयोग गरौँ। अरू केही गर्न सकिँदैन भने पनि यो जुन हामीले बेला बेलामा सन्देश दिन्छौँ त्यसलाई चाहिँ सामाजिक सञ्जाल लगायत सबै ठाउँहरूमा, टोल टोलमा, बैठकहरूमा, आफ्नो संस्थामा, स्कुलमा, कलेजमा, अरू किसिमका बैठकहरूमा जसरी हुन्छ यो सन्देश चाहिँ फैलाएर सरकारलाई दबाब दिने काम त्यो भइराख्यो भने चाहिँ सरकारलाई छिटो दबाब भएर चाहिँ सरको स्वास्थ्य पनि हामीले बचाउन पाउने, हाम्रो माग पनि पुरा हुने, त्यो भयो भने चाहिँ दीर्घकालमा हामी सबैलाई राम्रो हुन्छ। त्यसैले सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु।